हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई कार्की, फेरि पनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ म बुकदेल जाँदैछु बहिनीसँग। अनि के भन्नु, सास भरेर बहिनी चाहिँ माथि पर्खिनु हुँदैछ मलाई। यहाँ चाहिँ बहिनीले मलाई पर्खिनु हुँदैछ। यता चाहिँ बिहानको घाम आएको छ टाढा टाढा चाहिँ। अब हाम्रोमा चाहिँ 10-11 बजे आइपुग्छ। गाउँ चाहिँ यता छ। सास भरेर जाडो चिसो, कानमा त चिसो चिसो हुँदो रहेछ बिहान बिहानै त। ठिक्क पानी पनि बोक्नु हुँदो रहेछ। हाम्रो चिलिङ ढुङ्गा जस्तो भयो, हिमाल पनि देख्दो रहेछ भाइ यहाँदेखि त। यो पारीको चाहिँ हाम्रो गाउँ हो। घाम आउँदैछ भर्खर भर्खरै। पानीमा नखाने बहिनी। म परबाटै जान्छु बहिनी।
मलाई पनि थाहा छैन कि खासै, यता उँभै हो भने चाहिँ थाहा भएको, तर
यहाँदेखि गर्दा माथि नै होला जस्तो छ। अनि यहाँ चाहिँ पहिलाको ढुङ्गे धारा रहेछ। हिमाल पारीतिर छ। आलु रोप्नको लागि होला यो मल चाहिँ। यो बारीमा यसरी बोकेर छर्नुपर्छ। बुकदेल स्कुल चाहिँ यहाँ बहिनीहरू तल हुनुहुन्छ, गइसक्नु भएको छ। म नि निस्किसकेको छु। यस्तो राम्रो छ है। यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड छ। तल बहिनीहरू चढ्नु हुँदैछ। एकदम राम्रो छ। घाम पनि आइरहेछ मजाले। अब चाहिँ अलिअलि जिउहरू तातिँदै गइरहेछ है। अनि यता चाहिँ हिमाल देखिरहेको छु, कस्तो राम्रो कि म त यतै बसौँ बसौँ लाग्यो। यता चाहिँ जङ्गल छ स्याट्टै, यहाँ माथि चाहिँ ठुलो ठुलो जङ्गल छ। म नि फर्स्ट टाइम आउँदै गरेको बहिनीसँग। अनि बहिनी चाहिँ अब स्कुल जानुभयो नि त। अनि यहाँ त्यहाँदेखि यता चाहिँ म सोध्दै सोध्दै आइरहेको छु चौकी कहाँ हो भनेर। अनि म चाहिँ हिँड्दा हिँड्दा अब कता हो कता डर डर पनि लागिरहेको छ है। नौलो मान्छे, कहिले नआएको कहिले नआएको, जिन्दगीमा फर्स्ट टाइम आएको गाउँ हो। अनि त्यो नि एक्लै छु, साथी बहिनी हुनुहुन्थ्यो, बहिनीको स्कुल छ होइन, बहिनी पनि पढ्नुपर्छ अब, त्यही भएर एक्लै सुई सुई रोडमा हिँडिरहेको छु भिडियो बनाउँदै। अनि के गर्छ भन्दा पनि होला नि मान्छेहरू है, देख्नुभयो भने चाहिँ। यस्तो राम्रो गाउँ छ नि, मलाई कस्तो मन पऱ्यो क्या यो गाउँ त। म चाहिँ यहाँ चौकी पुगेर पर्स चाहिँ यो थियो, अनि पर्स लिएर म चाहिँ आइसकेको छु। यहाँ चाहिँ धेरै इम्पोर्टेन्ट कागजपत्रहरू भएको कारणले गर्दा चाहिँ, नत्र यो पर्स हराउँदा त केही हुँदैन थियो होइन, त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ कागजपत्रहरू, त्यही भएर ल्याउनुलाई म चाहिँ यहाँसम्म आइपुगेँ। र चौकी चाहिँ यहाँ सिधा उता रहेछ, म तपाईँहरूलाई देखाउने छु है त पछाडि फर्काएर। चौकी चाहिँ त्यो पल्लो देखेको ठुलो घर हो, यहाँको चौकी चाहिँ रहेछ। अनि ठ्याक्कै बाहिर आउनुहुँदो रहेछ सरहरू चाहिँ। अनि गाउँ चाहिँ एकदम राम्रो क्या, मलाई यस्तो राम्रो लागेन यो गाउँ त। छ्या हिमाल। म थाकिसकेँ थाकिसकेँ प्रभु, कहिले नगएको नआएको ठाउँ पनि आइपुगेँ जिन्दगीमा। अनि यता हिमाल छ, वा कस्तो राम्रो। डुङ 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 डुङ। यहाँ खाजान बोकिरहेको छु मलाई चाउचाउहरू क्या। यहाँ चाहिँ स्कुल, त्यो पल्लोको स्कुलदेखि पनि यता आइसकेको छु। अनि घरहरू हेर्नु कस्तो राम्रो है। मलाई त्यतै बस्छु बस्छु त लाग्यो, तर के गर्नु।
म चाहिँ अलि यतै आएछु कि बाटो छोडेर, अनि मलाई चाहिँ डर डर लाग्यो नि, यता ट्र्याक्टर बनाउँदैछ। अब चाहिँ फेरि म उतै फर्किन्छु। अनि यो पार्क यहाँ चाहिँ ठुलो ढुङ्गा पनि रहेछ है। अनि यता चाहिँ हिमाल एकदम राम्रो देखेको छ। त्यो डाँडा चाहिँ हाम्रो गाउँदेखि सिधा उभो हेर्नुपर्छ। म चाहिँ आज बाटो अलमलेर यता र उता गर्दा गर्दै यहीँ मेरो दिन बितिसक्यो है। लै लै म चाहिँ यस्तो जङ्गलमा जाँदैछु। यता चाहिँ घाम हेर्नु न कस्तो बुइ जङ्गल छ। अनि डर डर पनि लागिरहेको छ क्या मलाई चाहिँ हल्का। आई बाटो नि अप्ठ्यारो अप्ठ्यारो छ। हामी चाहिँ यो घरहरू काटेर पनि उता पुगेर म चाहिँ आएको बहिनीको स्कुल पनि आज हेरेँ। मेरो फोनमा चार्ज पनि छैन है, भिड छ यतातिर चाहिँ। यस्तो टाउको दुखिरहेछ कि हट। तल हाम्रो घर चाहिँ देखिँदैछ। म चाहिँ ठ्याक्कै हाम्रो गाउँ आइपुगेँ। अब घर पुग्न चाहिँ त्यस्तै 20-15 मिनट लाग्ला। यहाँ चाहिँ यसरी पाइप टालिरहेको छ। यहाँ हाम्रो माइजू चाहिँ खाना खानु हुँदै रहेछ।
फेरि एकपट्टि कानको टाढा छ हजुर।
म चाहिँ ठ्याक्कै माइजूको घर आइपुगेको छु। त्यही त म माइजूको साथी हो नि त, अनि कहाँ टोक्नु हो त।
खाप्सिदियो एउटा च्याउ च्याउ दिएको छ भाइ। छोरी पहिला गइनी, मेरो अर्को छोरी छ नि, तपाईँको हो बढी। फेरि यसरी खानु हुँदो रहेछ, अर्को प्यासाहरू भए हुन्थ्यो भण्डारो।
पछि म एडिट गरेपछि देखाउँछु ल माइजू।
हस्, एक थाल थालमा पस्किएर खानु भने आज मिस्टेक हो।
त्यही त
चिनी त छैन तपाईँको हो।
तपाईँको चिनी सिनी खायो भने रोग लाग्छ माइजू।
हजुर। ल दुई दिदीले भाइ भाइ।
माइजू म झरेको है, बस्नु।
हजुर हस्।
घाँसमा जानुपर्छ भने बोलाउनु माइजू। जानुहुन्न?
घाँस दाउरा पाउँदैन, कहाँ जानु?
ए ल ल माइजू म झरेको। म चाहिँ घर आइपुग्न लागेको छु। फोन आएको आएको छ यहाँ चाहिँ। ठ्याक्कै म चाहिँ घर आइपुगेको छु। खुट्टा दुखेर। किचन यहाँ चाहिँ मम्मीहरू तल हुनुहुन्छ।
आइपुग्यो।
हजुर आइपुग्यो।
मिस चाउचाउ साउचाउ भिरेर गएको
हजुर हजुर गएको थिएँ होइन।
बुकतेल गरेर आयो। के के किनेर ल्यायो है?
हजुर के के गर्छ?
कोसेली ल्याएको कसलाई?
हजुर माथि पेन्जी आमालाई दिइराखेँ।
के चाहिँ?
चाउचाउ र यो के हो खोइ?
ए ठिक छ।
भन्नु के छ?
नमस्ते सबैजनालाई।
मेरो पर्स हराएर ल्याउनु जानुभएको भन्नु न।
यस्तै छ। मेरो पर्स अस्ति हराएको थियो, त्यहाँ ट्र्याक्टरमा गएको थियो उता कामले, ट्र्याक्टरदेखि झरेछ क्या। अनि उहाँ माथि बुकतेलमा लिन पठाएको थिएँ यहाँ हाम्रो बुढीज्यूलाई है।
कहिले नगएको, फर्स्ट टाइम गएको
कहिले नगएको घुमेर आयो। कस्तो पर्दछ पर्स?
छ।
पैसा थिएन है। के भने त्यहाँ
केही पनि भन्दिनँ नि।
के छ? बाक्लो छ त।
खोइ बाक्लै थियो त, मैले नहेरेको। खै के के छ हेरौँ।
पैसा छ नि, पैसा अलिअलि छ, फोटो छ, नागरिकताको उ थियो, खै खोलेर हेरेछन् है तिनीहरूले।
त्यस्तो पैसाहरू त्यति छ पैसा चाहिँ खोइ
कागजपत्र छ नि त अरू भन्दैन। खै त नागरिकताको? ए
छ। नक्कली नागरिकता कि सक्कली?
पुरा खोलेर हेरेछ नि साथीले,
मैले चाहिँ होइन है साथी।
होइन क्या उहाँ
ए
झन्डै च्यात्तै। यो पनि के के हो के के